ओहो बुढी, के छ खबर? ठिक छ, ठिक छ।
तपाईँ त के मोटाउनु भयो है?
तिमी किन, तिमी त दुब्ला रहेछौ त फेरि। मोटाएँ म त, के नि यस्तो।
म नभएको कसरी मोटाउनु भयो त? खाना टाइममा खाना पनि
टाइममा खाना खान नपाइने मान्छेलाई टेन्सन भयो भने मान्छे मोटाउँदो रहेछ कि, एकदम चिन्ता फ्री, आरामले भन्नु पाए।
कस्तो के भन्न खोजेको?
तिमी होइन भन्नाले म आरामले एकदमै के तिमीलाई टेन्सन भनेको होइन, त्यस्तो भन्न खोजेको होइन, मलाई चाडबाड थियो यस्तो केही कामको टेन्सन केही पनि थिएन नि त, त्यही भएर पुरा खुला एकदम हृदयले आरामले बाँच्न पायो, जहाँ भए त्यहीँ जानु पायो।
टेन्सन? म
मान्छे खुला एकदम त्यस टेन्सन फ्री भएर बाँच्दाखेरिमा चाहिँ मोटाउँदो रहेछ। तिमी त दुब्ला हौ त फेरि, अनि के भयो दुब्ला हो त?
खोइ के भर्दुला, म त दिनदिनै मासु भात खाँदैको माइतमा के भर्दुला?
त्यही त मान्छेलाई टेन्सन भयो भने दुब्लाउँछ नि त।
मलाई के के टेन्सन
अब बुढा उहाँ कता हिँड्यो के गर भनेर मनमा उचुल उचुल भएको थियो होला के रे।
केही भएको थिएन,
त फोन गरे गरे गर्थ्यो त, मैले फोन नउठाएर म मोटा होला जस्तो लाग्यो अलिअलि टाइममा। त्यही मनमा टेन्सन एकदम धेरै कि मेरो बुढा कहाँ गयो, कता हिँड्यो, कतातिर हिँड्यो, कुन केटीलाई हेऱ्यो भनेर एकदम त्यो मनमा शङ्काको भारी बोकेर अनि त्यही भएर म दुब्लाएर त बिचरा।
केही पनि होइन। तपाईँ फेरि बा बुढी भएको डुल्लेको होला नि त, पुरा गाउँ गाउँ डुल्ने, साथी साथी डुल्ने,
अब मिल्छ, अब ब्यालेन्स मिल्छ, म दुब्लाइहाल्छु, तिमी मोटाइहाल्छौ नि। अब त 10-15 दिन बस्ने बित्तिकै मिलिहाल्छ कुरो।
खुब खुसी भयो होला माइत गएको त।
अब टेन्सन ए होइन बारे, खुसी नै छु,
के आएर दुखी भयो? खुसी देख्दिनँ है अनुहारमा त। म यहाँ घर आउँदा त्यत्रो दिनमा आउँदा
हाँसी छु म, खुसी छु,
खुसी भयो जस्तो लागेन मलाई। त्यस्तै गर्दा भ्याउन के अरे मलाई
खुसी छु हौ, खुसी छु।